चन्द्रबहादुर गुरुंङ झण्डै 5 वर्ष राप्ती गाउँपालिका वडा नम्बर 8 को कार्यालय सहयोगी पदमा कार्यरत हुनुहुन्थ्यो। 2074 को स्थानीय तह निर्वाचनमा गोकर्ण बहादुर राणा मगर वडा अध्यक्षमा निर्वाचित भएपछि चन्द्रबहादुर गुरुंङ कार्यालय सहयोगी पदमा नियुक्त भएर काम थाल्नु भएको थियो। कार्यालय सहयोगीको पद राजीनामा दिएर वडा अध्यक्षको निर्वाचनमा होमिनुभएका चन्द्रबहादुर कार्यालय सहयोगी भएर काम गरेको कार्यालयको वडा अध्यक्ष बन्नु भएको छ।
योभन्दा पहिला म
हात झारिदिनुहोस् अनि सुरु गर्नुहोस्।
योभन्दा पहिला यही राप्ती गाउँपालिका वडा नम्बर 8 नम्बरको वडा कार्यालयमा कार्यालयको सहयोगीको रूपमा 2074 सालदेखि योभन्दा पहिला 2 महिना अगाडिसम्म कार्यरत थिएँ र त्यसपछि मैले कार्यालय सहयोगीको पदबाट राजीनामा दिई वडा अध्यक्षको रूपमा चाहिँ चुनावी मैदानमा होमेँ र वडा अध्यक्षमा चाहिँ जितेँ। अनि अहिले यही कार्यालय सहयोगीको रूपमा काम गरेको कार्यालयमा वडा अध्यक्षको रूपमा चाहिँ काम गर्दैछु सर।
कार्यालय सहयोगी पदमा रहँदा सबै काम गर्नु पर्यो। सरसफाईदेखि झाडु पोछासम्म यति मात्र होइन, सिफारिसका काम समेत चन्द्रबहादुरले नजिकबाट सिक्ने अवसर पाउनुभयो। चन्द्रबहादुरको काम देखेर स्थानीय पनि खुसी भएका छन्। जनतालाई सेवा दिने ठाउँमा पुगेको भन्दै स्थानीयहरू हर्षित भएको बताउँछन्।
उहाँको पहिल्यैदेखि उहाँले चाहिँ एउटा सेवाग्राहीको एउटा मन जित्नुभयो होइन। कसरी सकिन्छ उहाँ चाहिँ अहोरात्र खटेर साँझ बिहान राति एउटा निरन्तर रूपमा उहाँले सेवा गरे हुनाले त्यो सेवा प्रत्यक्ष जनताले अनुभूति गर्न पाए। त्यसपछि त्यो यो मान्छेले गर्न सक्छ है भन्ने एउटा सबैमा भान भयो। त्यो हिसाबले नै उहाँले एउटा जनमत पाउनुभयो। त्यसपछि उहाँ चाहिँ वडा अध्यक्षमा चुनिन सफल हुनुभयो र जनताको साथ पनि भयो। एउटा बलियो अन्तरले उहाँ चाहिँ अगाडि पनि आउनुभयो। यसमा हामी खुसी छौँ। एउटा राम्रो एउटा सक्षम व्यक्ति वडा अध्यक्षको रूपमा पाउँदाखेरि हामी जनता पनि यो कुरामा खुसी छौँ।
वडा अध्यक्ष पदमा उहाँ जस्तै अन्य व्यक्तिहरू पनि उम्मेद्वार बनेका थिए, तर उहाँले सबैभन्दा धेरै मत प्राप्त गर्नुभयो। त्यो जनमतले कार्यालय सहयोगीको कुर्सीदेखि वडा अध्यक्षको कुर्सीसम्म पुर्याइदिएको छ। नेपाली काङ्ग्रेसका प्रभाकर देव चौधरीलाई 134 मतले पछि पार्दै नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर वडा अध्यक्षमा निर्वाचित हुनुभएको हो। सबैको साझा भएर सेवा दिने अठोट वडा अध्यक्ष चन्द्रबहादुरको रहेको छ। राज्य टेलिभिजनका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।